अत्यन्त महत्त्वपूर्ण समारोहका सभापति महोदय, समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यू, मञ्चमा बस्नुभएका पार्टी केन्द्रीय समितिका सचिव कमरेड प्रेम सुवाल, नेपाल मजदुर किसान पार्टीको तर्फबाट आगामी संसदीय निर्वाचनमा उम्मेदवार हुनुभएका सम्पूर्ण कामरेडहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, महान अक्टोबर समाजवादी क्रान्तिको शतवार्षिकीको अवसरमा सम्पूर्ण न्यायप्रेमी कामदार दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यो ऐतिहासिक तौमडी चोकमा उभिएर महान समाजवादी अक्टोबर क्रान्तिको शतवार्षिकीको शुभकामना व्यक्त गर्न पाएकोमा आज म गौरवको अनुभव गरिरहेको छु। यही चोकमा वीर शहीद राजकुमार सुवालले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध लड्दा लड्दै वीरगति प्राप्त गर्नुभएको थियो। आज हामी राजकुमार सुवाल, कृष्णराम दुवाल, पुष्परत्न शाक्य, निर्मल कुमार शाक्य र हरिकृष्ण बुजुको रगतले लेखिएको इतिहासको स्मरण गरिरहेका छौँ। यसै अवसरमा ती वीर सपुतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीलाई थाहा छ, महान अक्टोबर समाजवादी क्रान्ति विश्व समाजवादी क्रान्तिको एक कोसे ढुङ्गा हो। यो मजदुर वर्गको नेतृत्वमा सम्पन्न पहिलो व्यवस्थित र सङ्गठित क्रान्ति हो। आज हामी संसारमै पहिलो पटक सर्वहारा वर्गको हुकुम स्थापना भएको उपलक्ष्यमा खुसियाली मनाइरहेका छौँ। शोषणका दाम्लाहरू चुडाल्ने त्यही सफलताको उत्सव मनाइरहेका छौँ र हामी प्रतिक्रियावादी वर्ग विरुद्ध लड्ने प्रण गरिरहेका छौँ। साथीहरू, हामी इतिहासबाट सिक्दैछौँ। सन् 1871मा फ्रान्सको पेरिसमा मजदुरहरूले आफ्नो सत्ता स्थापना गरे, तर त्यो सत्ता मात्र 71 दिन टिक्यो। क्रान्ति असफल भयो। प्रतिक्रियावादी वर्गले क्रान्तिलाई मजदुरको रगतमा डुबाइदियो। यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु, पेरिस कम्युनका असफलताहरूबाट सिकेर अक्टोबर क्रान्तिले सफलता पाएको थियो। हामी स्पष्ट छौँ, हाम्रो देशको क्रान्ति अक्टोबर क्रान्तिभन्दा परिष्कृत हुनेछ। अक्टोबर क्रान्तिबाट सिक्नुको अर्थ पनि यही हो। क्रान्तिले क्रान्ति जन्माउँछ। अक्टोबर क्रान्तिको तोपको आवाजले विश्वभरका मजदुर वर्गलाई बिउजाएको थियो। एसिया, अफ्रिका, ल्याटिन अमेरिकी जनतालाई मुक्तिको युद्ध लड्न उद्घोष गरेको थियो। अक्टोबर क्रान्तिको तोपको आवाजसँगै चीनमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्ति सम्पन्न भयो। 1945मा कोरियाली क्रान्ति भयो। क्युबा, भियतनाम लगायतका देशहरूमा क्रान्ति सम्पन्न भए। हाम्रो दृढ विश्वास छ, हाम्रो देशको आन्दोलन र सङ्घर्षबाट विश्वलाई सिकाउन सक्छ। साथीहरू, हामीलाई थाहा छ, क्रान्तिले समाजमा आमूल परिवर्तन ल्याउँछ। अक्टोबर क्रान्तिपछिको सरकारले निःशुल्क र अनिवार्य शिक्षा लागू गर्यो। शिक्षालाई उत्पादन श्रमसँग जोड्यो। औद्योगिक उत्पादन कैयौँ गुणा बढ्यो। क्रान्तिले सम्पूर्ण नागरिकलाई साक्षर बनायो। विज्ञान र प्रविधिमा अभूतपूर्व उन्नति भयो। सन् 1957मा विश्वको पहिलो अन्तरिक्ष यान प्रक्षेपण गरियो। पुँजीवादी देशले 200-300 वर्ष लगाएर गरेको प्रगति सोभियत सङ्घले 2-3 दशकमा गरेर देखायो। सोभियत समाजवादले समाजवादी व्यवस्था उत्कृष्ट हो भन्ने विश्वास दिलायो। आदरणीय साथीहरूलाई थाहा छ, तैपनि हामी स्मरण गरिरहेका छौँ। क्रान्तिपछि सोभियत सरकारले सम्पूर्ण जनतालाई निःशुल्क स्वास्थ्य उपचारको बन्दोबस्त गर्यो। जनताको आयु दर 2 गुणा बढ्यो। दिनको 7 घण्टा कामको बन्दोबस्त गरियो। जमिन जोत्नेलाई दिइयो। उत्पादनका साधनहरू राष्ट्रियकरण गरिए। योग्यता अनुसार काम र काम अनुसारको ज्यालाको बन्दोबस्त गरियो। बौद्धिक र शारीरिक श्रम बीचको भेद अन्त गरियो। गाउँ र सहर बीचको भेद अन्त गरियो। महिलाले स्वतन्त्रता पाए, उनीहरूलाई राजनीतिक अधिकार दिइयो। जनताको निम्ति पानी, बिजुली, यातायात निःशुल्क बराबर गरियो। मजदुरको निम्ति छुट्टै विश्वविद्यालय खोलियो। विद्यालयमा खेलकुदलाई अनिवार्य गरियो। मनोरञ्जनलाई प्राथमिकता दिइयो। यसरी समाजवाद कामदार वर्गको हित गर्ने व्यवस्था हो भन्ने प्रमाणित गरियो। त्यसैले हामी गर्वका साथ भन्छौँ, महान अक्टोबर समाजवादी क्रान्ति जिन्दाबाद। साथीहरू, अक्टोबर क्रान्तिले विश्वलाई केही महत्त्वपूर्ण शिक्षा दिएको छ। हामी ती शिक्षाहरूलाई आत्मसात गर्दैछौँ। अक्टोबर क्रान्तिका नेता लेनिनले क्रान्ति कुन परिस्थितिमा हुन्छ भन्ने कुरा प्रश्न पार्नुभएको छ। लेनिनले भन्नुभयो, क्रान्तिको निम्ति क्रान्तिकारी कार्यकर्ता सहितको क्रान्तिकारी पार्टी चाहिन्छ। क्रान्तिकारी पार्टी भन्नु सङ्घर्षको आगोमा इस्पात बनेको पार्टी हो। क्रान्तिको निम्ति भित्री र बाह्य परिस्थिति तयार हुनुपर्छ। क्रान्तिको निम्ति अन्तर्राष्ट्रिय परिस्थिति तयार हुनुपर्छ। देशका जनता क्रान्तिको निम्ति तयार हुनुपर्छ। नेमकिपाले कहिल्यै सिद्धान्तमा सम्झौता गरेन, किनभने हामी अक्टोबर क्रान्तिबाट शिक्षित छौँ। रुसी क्रान्तिका नेता लेनिनले विचारधारात्मक सङ्घर्षलाई जोड दिनुभयो र हामी प्रष्ट छौँ, क्रान्ति मुठीभर समझदार र बहादुर क्रान्तिकारीले मात्र गर्ने होइन। हामी लेनिनको कुरामा दृढताका साथ दृढतापूर्वक समर्थन गर्छौँ। क्रान्ति व्यापक श्रमजीवी जनताले नै गर्ने हो। अराजकतावादी सिद्धान्तले सर्वहारा क्रान्तिको नेतृत्व गर्न सक्दैन। क्रान्तिपछि पनि सर्वहारा अधिनायकत्व कायम गरेर राख्नुपर्ने शिक्षालाई हामीले पनि गम्भीरतापूर्वक लिएका छौँ। हामीलाई दुःख लागेको छ, आज सोभियत सङ्घ विघटन भयो, तर यो समाजवादको अस्थायी हार मात्र हो। हामीलाई थाहा छ, इतिहासमा अनेक क्रान्तिलाई दबाइएको छ। दास विद्रोहलाई 700-800 वर्षसम्म दबाएर राखिएको थियो। पुँजीपति वर्गले सामन्तवाद विरुद्ध 400 वर्ष लडेको हो। त्यसैले समाजवादी क्रान्तिको लक्ष्य राख्ने हामी क्रान्तिकारी जनताले निराश हुनुपर्ने कुनै कारण छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँहरूलाई विदितै छ, नेपाल मजदुर किसान पार्टी संसदीय निर्वाचनमा भाग लिँदैछ। हामीले भनेका छौँ, निर्वाचन समाजवादको प्रचार अभियान हो। क्रान्तिकारी संसदवादको सिद्धान्त अनुसार हामी निर्वाचनमा भाग लिइरहेका छौँ। हामीले पुँजीवादी व्यवस्थाभित्रबाट आमूल परिवर्तन खोजेका कदापि होइनौँ। हामीले पुँजीवादी निर्वाचनलाई उपयोग मात्र गरेका हौँ। प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि देश र जनताको सेवा गर्ने हाम्रो लक्ष्य हो। हाम्रो चुनावी अभियान पुँजीवाद विरुद्ध लक्षित छ। हाम्रो अभियान कम्युनिस्टको खोल ओढेका संशोधनवादी विरुद्ध हो। हामी भ्रष्टाचारीहरू विरुद्ध खडा भएका छौँ। देशघाती पार्टीहरू विरुद्ध हामी लड्दैछौँ। सम्पूर्ण खालका प्रतिक्रियावादीहरूलाई पराजित गर्न हामी निर्वाचनमा भाग लिँदैछौँ। आदरणीय साथीहरू, नेपाली जनताले फेरि एकपटक आफ्नो भाग्य र भविष्यको फैसला गर्ने बेला आएको छ। आदरणीय मतदाताहरूमा हामी विश्वास दिलाउन चाहन्छौँ, पञ्चायती व्यवस्थाको निरङ्कुशता विरुद्ध जसरी हामीले लड्यौँ, जसरी पेट्रोलियम पदार्थको मूल्य विरुद्धको ऐतिहासिक विद्यार्थी आन्दोलनको नेतृत्व लियौँ, जसरी 2062-63 को ऐतिहासिक जनआन्दोलनमा सक्रिय रह्यौँ र विजय हासिल गऱ्यौँ, त्यसरी नै निर्वाचनको सङ्घर्षमा विजय हासिल गरेरै छाड्छौँ। भक्तपुरको शिक्षा र सांस्कृतिक उत्थानको आन्दोलनको जसरी सक्रिय आन्दोलनमा जसरी सक्रिय रह्यौँ, त्यसरी नै समृद्ध समाज बनाउन हामी कटिबद्ध छौँ। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, हामी अत्यन्त सचेत हुने बेला छ। पुँजीवादी पार्टीहरू राजनीतिलाई भ्रष्टीकरण गर्ने कुत्सित प्रयास गरिरहेका छन्। भ्रष्टाचारी र गुन्डाहरू निर्वाचनमा उम्मेदवार बनेका छन्। तिनीहरू साम दाम दण्ड र भेदको नीति लिएर निर्वाचनमा भाग लिएका छन्। हामीले सचेत जनता एकजुट भई गुन्डा राज कदापि आउन दिने छैनौँ। अन्तमा आगामी निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीको पक्षमा मतदान गरी नेमकिपाका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गर्न अनुरोध गर्दछु। नेमकिपाको विगतमा जस्तै संसदमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्ने नै छ। हामी विश्वस्त छौँ, जनताको विजय सुनिश्चित छ। धन्यवाद।